हेलो, हाई अनि गुड मर्निङ, नमस्ते दर्शन सबैलाई ढोकरे। अनि आजको बिहानी हजुरहरूको माझ फेरि पनि म नयाँ ब्लग अनि नयाँ दिन अनि यसका साथमा आएको छु। I hope हजुरहरूले मलाई साथ दिनुहुनेछ। अनि मैले प्रे गरिवरी अनि बेडबाट उठिसकेँ। आज चाहिँ अलिक ढिलो ढिलो उठेँ म, ढिलो ढिलो भन्दा नि 6 बजिसकेछ। अनि साँच्ची नै आजको दिन कति आशिषित छ है। आज कति मानिसहरूले यो दिन देख्न पाएका छैनन्, तर हामीलाई चाहिँ ईश्वरले आजको दिन देख्ने समय दिनुभएको छ नि, त्यसको लागि धन्यवाद दिँदै आजको नयाँ भ्लग सुरु गर्न गइरहेको छु। अनि हजुरहरूले मलाई साथ र सपोर्ट गर्नुहुनेछ। हेर्नुहोस् त, बिहानै चराको चिरबिर आवाज है। अनि यसरी गार्डनमा हिँड्नुको मजै अर्को हुने क्या साथीहरू, सुस्त हावा पाउँछ होइन। अनि यसरी फुलबारीमा डुल्नुको मजै अर्को हो क्या। चराहरूको चिरबिर आवाज बिहानै कति मिठो क्या। घाम पनि त्यहाँनिर निस्किँदैछ साथीहरू। युट्युब फ्यामिली हेर्नुहोस् त, मेरो टमी यहाँ चकचक गर्दैछ। अनि म चाहिँ सदा चाहिँ आज चाहिँ म यो फुल, घन्टी फुल पनि भन्छ, अनि ज्यास्मिन, यो फुललाई चाहिँ म चिया खाँदैछु आज चाहिँ है। हिजो मैले सयपत्री फुलको चिया खाएँ भने आज चाहिँ म घन्टी फुलको चिया खाँदैछु। यसले चाहिँ ब्लड प्रेसर एकदमै हाई भएकोहरूलाई ठिक गर्छ नि त, अनि राम्रो हुन्छ। अनि धेरै कुराहरू छ, यसले चाहिँ एन्टी एजिङको काम पनि गर्छ। बिहानै बिहानै फुलबारीमा घुम्नु कति रमाइलो हुन्छ साथीहरू। मलाई चाहिँ फुलहरू साह्रो मनपर्छ। अनि फुलहरू लास्टै म स्याहार्छु नि त, एउटा बच्चालाई जस्तै स्याहार्नुपर्छ क्या फुलहरू होइन। अब यिनीहरू घाम सँगसँगै फुल्छ। कस्तो राम्रो लाग्छ क्या फुलहरू देखेर, खुसी लाग्छ। धन्यवाद ईश्वर यो सुन्दर दिनको लागि है। फुलहरू कति सुन्दर छ नि त। र आजको दिन फेरि पनि देख्न पाइयो होइन। आज कति मानिसहरूले नयाँ दिन देख्नु पाएको छैन होइन। मैले मुख पनि धोएको छैन, उठेर सटर खोलेँ अनि सटर खोल्ने बित्तिकै हजुरहरूको माझ आएँ। हेर्नुहोस् न फुलबारीतिर हजुरहरूलाई देखाउन लागि। मलाई चाहिँ उठ्ने बित्तिकै फुल मनपर्छ नि त, त्यही भएर। मेरो जिरेनियमहरू नि राम्रो फुलिरहेछ नि। फुलहरू सबै हावाले तसनस पारिदिएको कारणले। यता मेरो यो कति राम्रो कलरहरू छ। यो त मक बास्ना आउँछ क्या यसको। सबै फुलहरूलाई एकचोटि कस्तो छ भनेर हेर्न मन लाग्छ। यो लालुपाते फुलहरू मजाले ढकमक्क फुलेको छ। अब यसको सिजन सिद्धिनु लाग्यो नि त। अब सिजन सिद्धिएपछि अनि त्यस पछाडि फेरि त्यसलाई नर्सरी गर्नुपर्छ। आज राति सब यहाँ कुकुर लडाइँ गरेर कहाँको कुकुरहरू आएको थियो साथीहरू, यति साह्रो मेरो झन् फुलहरू फुल भजाइदिएनछ। यहाँ गुलाबको फुल फुल्नु लागेको छ। हेर्नुहोस् त साथीहरू, बिहानै घाम कस्तो मजाले झुल्किरहेछ क्या, क्युट लाग्यो। ल साथीहरू हेर्नुहोस् त कस्तो राम्रो फुलिरहेछ फुलहरू। साथीहरू म चाहिँ फुलबारी घुमेर अनि सकिसकेँ। अब छोरीलाई पहाड पठाइदिनु पर्नेछ। भानुचोकसम्म बस स्ट्यान्ड छोड्न जानु छ। अब म पानी सानी खान्छु रेडी भएर, अनि मेरो छोरीलाई म चाहिँ बस स्ट्यान्डमा छोडेर ऊ पहाड जाँदैछ अनि फर्किन्छु साथीहरू, फेरि आएर होटलको काम गर्नुपर्ने छ होइन। ल पानी उम्लिँदैछ अनि यहाँ मैले चाहिँ फ्लावरलाई धोइवरी हालिसकेँ साथीहरू, किनभने आजको मेरो चिया। ल हेर्नुहोस् त साथीहरू, अब मैले चाहिँ यसमा उम्लेको पानी हालिसकेँ। उम्लेको पानी हालेपछि अब यो फ्लावरमा भएको सबै भिटामिन प्रोटिनहरू चाहिँ मिनरल्सहरू चाहिँ पानीमा जान्छ। अनि यसलाई म अब 5 मिनट पछाडि अथवा 15 मिनट होइन, अब कतिखेर यो पिउन सकिन्छ नि त, उम्लेको पानी सेलाउँदै जान्छ नि त, अनि त्यतिखेर चाहिँ पिउने साथीहरू। म चाहिँ यसलाई अब छोपेर राख्छु एकछिन। अनि म अब छोरी पुऱ्याउनु पर्ने छ, म यो छोपेर राख्छु, यो सेलिँदै गर्छ, म रेडी हुँदै गर्छु। अनि टक्कै यो सेलाउँछ अनि पिएर म छोरीलाई पुर्याउन जान्छु। ल साथीहरू, ल साथीहरू हेर्नुहोस् त, यो घन्टी फुलको चिया यस्तो हुन्छ। मैले चाहिँ चिया पिइसकेँ अनि अब रेडी पनि भइसकेँ छोरी पुर्याउनुको लागि। अब साथीहरू म भानुचोक जाँदैछु। सरर गरेर स्कुटीमा जानुपर्ने, चिसो चिसै छ बिहान त। यसरी राख्नु। पर भयो बन्द। पानीबारी। यो चाहिँ सेउती खोला है साथीहरू, अनि सेउती खोलाको पुल यो। हेर्नुहोस् न माथि कस्तो राम्रो छ, सुन्दर। अनि त्यो बाउलेर क्या रुखहरू कस्तो हरियो भइरहेछ रुखहरू है। यहाँनिर रफ बाटो, अलिअलि रफ बाटो आयो साथीहरू, आउँछ आउँछ। धुलो लास्टै छ कि साथीहरू यहाँनिर मजाले।
स्वयम्भू जाने बस पनि छैन अहिले।
तर ट्याक्सीमै छिटो पुऱ्याउँछ त, सजिलो नि हुन्छ। त्यो अङ्कलले घरमा पुऱ्याइदिन्छ, म त बसमा चाहिँ अहिले नुनढाकीको बस।
अनि अब त एक्जाम सकेर अनि जाँदैनन् र नुनढाकी।
त्यही एक्जामको बेलामा चाहिँ बस्छ भन्नु।
यो के मान्छेले बिचमा बसेको हौ।
अङ्गुर नकिनिदिने भयो, अब जाउँ।
कस्तो भयो?
लु के के गर्छौ गर, त्यहाँ अङ्कललाई भन्यो के म भनिदिन्छु। पैसा माथि दाइले दिनुहुन्छ ल।
एकछिन ल, म हेडफोन किनेर आइहाल्छु ल।
ल बाई छोरी, ल लगिदिनुहोस् ल राम्रोसँग। साथीहरू यो चाहिँ घन्टाघर है, धरानको घन्टाघर। यो चाहिँ धरानको बस स्ट्यान्ड घन्टाघरमा भानुचोक। यो चाहिँ साथीहरू भानुचोक, अनि यो चाहिँ घन्टाघर। ल साथीहरू बाबाई, अब म घर फर्किन्छु, छोरी बस चढिसक्यो। साथीहरू ब्युटिफुल फ्लावर हेर्नुहोस्, कस्तो ब्युटिफुल, खुसी भएको छ। केही परिरहेको छैन, माटो खेलेर माटो खेलेर माटो खेलेर माटो खेलेर होइन, माटो खेलेर खुसी भएको कम्ता खुसी हुँदैन मसँग। मिठा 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 खुसी भएर यो खुसी भएर फोहोरी भइरहेको छ। माटो खेलेर बिहानै खालि माटो खन्छ क्या यसले, फोहोरीले छोरीले। आइज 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 आइज, कम्ती खुसी हुँदैन। ल साथीहरू म चाहिँ छोरी पुर्याइवरी आइसकेँ। यहाँ मेरो छिमेकी दिदी फोटो खिच्ने खिच्ने भन्दैछ। आमामामामा साग टिपेर मेरो युट्युब के अरे फ्यामिलीलाई हाई भनिदिनु, हाई भनिदिनु,
हाई बाई।
हाई भन्नु लागेको बाई भनेर ढुट्टो छ। ल फेरि पनि साथीहरू सब्जी लिनुपर्ने भयो, खानाको अर्डर छ। अनि सब्जी चाहिँ अघि थाहा थिएन नि त कतिजना मान्छेहरू खाना खान आउँछ भनेर। फेरि म सब्जी लिनु जाँदैछु साथीहरू, अनि आएर खानाहरू पकाउनु छ। है म पानबारी चोक पनि देखाउँछु हजुरहरूलाई। ल साथीहरू यो चाहिँ पानबारी चोक, पानबारीको स्कुल डाँडा भन्छ। यहाँतिर पानबारी यहाँ सब्जी पसल एकदमै भिडभाड रहेछ। म चाहिँ सब्जी लिन आएको आज लास्टै भिडभाड रहेछ। अब म चाहिँ सब्जी हेर्दैछु यहाँ काउलीहरू साथीहरू
त्यही भएर त दोकाने पनि सन्किन्छ नि त, धेरै मान्छे आयो। मान्छे धेरैदेखि भाउ बढाइहाल्छ।
सब्जीहरू हेर्दैछ साथीहरू। बोडी छान्नु पर्यो, यहाँ अङ्कल पनि बोडी छान्दै हुनुहुँदो रहेछ।
एक छाक लानु पऱ्यो।
म पनि आज बोडी लानु पर्यो।
छान्नु न, छान्नु न, छान्नु अलिकति लैजाउँ
कोपी दिँदा दिँदा मेरो कस्टमरहरू दिक्क भइसके, त्यही भएर
दोकानमा। अहिले दोकानमा त फेरि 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 भयो भने नि राम्रो हो नि।
कति एउटै सब्जी खानु, कति एउटा सिस्नो खानु भने जस्तो कि कहिले काहीँ त नयाँ नयाँ खाने भन्दै हुनुहुन्छ साथीहरू।
एउटा त मिठो पनि हुँदैन नि त, खालखालै भयो भने
त्यही भएर युट्युब फ्यामिली हेर्नुहोस् त, सब्जी राम्रो रहेछ आज बोडीलाई म लगेर सब्जी नि मैले छानिसकेँ।
अहिले त
अब म फर्किन्छु साथीहरू।
त्यति भयो खर्च
साथीहरू सब्जी लिएर आइसकेँ। सब्जी कस्तो महँगो कहाँ बोडीहरू, आमा यति 70 रुपियाँ हालेर आएको, महँगो रहेछ बोडी। किनभने त्यो कोपीहरू दिँदा दिँदा कति कोपी खुवाउनु भनेर नि आज चाहिँ बोडी खुवाउँ भनेको कस्टमरलाई लास्टै महँगो। अब म किचन छिर्छु साथीहरू। अनि मोबाइल पनि ब्याट्री डाउन भइरहेछ नि त, मैले अघिदेखि भिडियो खिचेको। एकछिन चाहिँ मोबाइल चार्जमा हाल्छु अनि खाना पकाउँछु। अनि बिहानै चाहिँ मेरो कस्टमर त्यति हुनुहुन्न नि त, अनि अलि मेरो वल्लो छेउ नै छ, अनि भिडभाड बिहानैको नास्ता चाहिँ अलिक कम चल्छ भनौँ न। अनि म अहिले कति बजिसक्यो साथीहरू, 8 बजिसकेछ। हेर्नुहोस् त, आज मेरो कस्टमर आउँदै फर्किँदैछ। मैले छोरीलाई के अरे बस पार्क छोडिदिएँ अनि सब्जीहरू ल्याएँ होइन, अनि त्यसले गर्दाखेरि ढिलै भयो नि त। अनि कस्टमरहरू आउँदै फर्केर छोराले चाहिँ यसो बेच्ने कुराहरू चाहिँ बेच्यो। अब ऊ अलिक सानै छ, सबै कुराहरू बनाएर दिन सक्दैन नि त, त्यही भएर। अनि अब चाहिँ म साथीहरू खानातिर लाग्छु रेडी भएर, किनभने अब खाना पकाउनु पर्ने हुन्छ। ल अब एकछिनको लागि चाहिँ मेरो मोबाइल पनि रेस्टमा हाल्छु चार्जमा, म पनि काममा लाग्छु साथीहरू। ल युट्युब फ्यामिली, म चाहिँ अब किचनमा जानु रेडी हुँदैछु। आज चाहिँ मैले दुई चुल्ठी बाटेको छु कपाल, किनभने स्कुटीमा मलाई चाहिँ दुई चुल्ठी बाट्दा साह्रै सजिलो लाग्छ नि त। अब यसो गरिसकेपछि त खानामा पनि पर्दैन। अनि म चाहिँ अब अखबारहरू लगाएर हात खुट्टा धोएर अब किचनमा भिड्ने हो साथीहरू। अब एकछिनमा भेटौँला। एकछिन चाहिँ म अब किचनमा पकाउँछु। अब पकाएको चाहिँ मैले भिडियो गर्न सक्दिनँ, किनभने मोबाइल बोकी बोकी उ गर्नुपर्ने हुन्छ अनि खिचिदिने छैन।
अनि म आफैले खिच्नुपर्ने भएको कारणले चाहिँ अब मोबाइल झर्छ नि त, फुट्छ होइन, अनि चिल्लोमा, त्यही भएर। ल साथीहरू, हेलो साथीहरू, यहाँ मेरो चाहिँ स्टेफन, मेरो छोराको चाहिँ साथीहरू। ल हाई भन त यता लु। यो चाहिँ मेरो छोराको साथीहरू है। यहाँ मेरो छोराको साथीहरू चाहिँ पुरा पन्जी लडाइँ खेल्दैछन्, कसले जित्ने है यहाँ। ल अरे डेनिसले जितेछ।
यो त सक्दिनँ।
मरिमरि सके नानी।
साथीहरू, यहाँ मेरो छोराको साथीहरू चाहिँ पुरा फुटबल खेल्दैछ रोडमा। गाडी नआएको बेला उनीहरू खेल्न जानु लागेको हो नि त। साथीहरू, म चाहिँ चाउमिन बनाउँदैछु। चाउमिनको लागि मैले मासु, सिमला मिर्च अनि कुरिलो, टुसा उम्रेको गेडागुडी हालेर यहाँ भुट्दैछु। चाउमिन पाक्दैछ साथीहरू। अझै सबै थोक लगाएर खान मन लाग्छ नि त। अनि टुसा उम्रेको गेडागुडी चाहिँ एकदम हेल्दी हो क्या। ल साथीहरू, चाउमिन चाहिँ रेडी भइसक्यो, अब हामी खाने। ल साथीहरू, आजको भिडियो चाहिँ म अनि यहीँ इन्ड गर्न चाहन्छु, किनभने मेरो काम धेरै छ। आज म बारीतिर पनि छिर्नु पाइनँ, किनभने होटलको कामहरू निकै थियो। अनि यताउता गर्दा गर्दै म च्यानलमा नयाँ छु, हजुरहरूले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस् है। घटी कमी भएमा हजुरहरूले कमेन्टमा लेख्नुहोस्, किनभने म नयाँ छु नि त, अनि हजुरहरूले मलाई सुध्रिने अनि यो ठाउँमा चाहिँ तपाईँले यसो गर्नुहोस् भनेर हजुरहरूले सिकाउन सक्नुहुन्छ है। हुन्छ, आजको दिन हजुरहरूको आशिषमय भयो भन्ने विश्वासको साथ म बिदा हुन चाहन्छु। Bye bye.